तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
नमस्कार, गुड मर्निङ, शुभ प्रभात। तपाईहरु सम्पूर्णलाई गुड मर्निङ नेपालको यो नयाँ एपिसोडमा हृदयदेखि नै स्वागत गर्न आज हामी आइसकेका छौँ। आज हामी त भने तर म मात्रै छु तपाईसँग। आशा गर्छु कि अबको करिब एक घण्टा तपाईँ हामीलाई उसै गरी हेरेर सुनेर सधैँ झैँ साथ दिनुहुनेछ भन्ने। तपाईँ हामीलाई हरेक हप्ता शनिबार बाहेक आइतबारदेखि शुक्रबारसम्म बिहान करिब 8 बजेदेखि करिब 9 बजेसम्म हेर्दै सुन्दै आउनु भएको छ र विश्वको जुनसुकै ठाउँमा हुनुहुन्छ र हामीलाई प्रत्यक्ष रूपमा हेर्न सुन्न चाहनुहुन्छ भने kantipurtv.com login गर्न पनि सक्नुहुन्छ। भन्दै मितिको अपडेटतिर लागौँ, किनकि मितिको जानकारीले हामीलाई हरेक दिनलाई पुनर्ताजगी भर्न, आफूलाई अपडेट गराउन र आफूलाई मार्गदर्शन भेटाउने एउटा स्रोतको रूपमा उपभोग गर्नको लागि चाहिँ तिथि मितिको बारेमा जानकारी लिनु असाध्यै अनिवार्य हुन्छ। हुन त तपाईँलाई थाहा छ पक्कै, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, आज 2082 साल भदौ 11 गते हो। हामी साताको लगभग मध्यम अवस्थामा छौँ, बुधबारको दिनमा छौँ। अङ्ग्रेजी मिति अगस्त 27 तारिक सन् 2025 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि चाहिँ भदौ शुक्ल चतुर्थी तिथि हो आज। तपाईँ पक्कै आफ्नो बिहानी दैनिकीमा हुनुहुन्छ, भर्खरै उठ्नुभएको छ, चिया कफी पिउने तयारीमा हुनुहुन्छ, पिउँदै हुनुहुन्छ, मर्निङ वाक गर्दै हुनुहुन्छ, मर्निङ वाक गरेर फर्किनु भएको छ या बच्चालाई स्कुल पठाउने तयारी लगायतका बिहानी दैनिकीमा जुटिरहनु भएको हुनसक्छ। र विश्वको अरू कुनै ठाउँमा हुनुहुन्छ भनेदेखि चाहिँ त्यहाँको समयअनुसार आफूलाई आफ्नो समय व्यतीत गरिरहनु भएको छ होला। आशा गर्छु फेरि पनि हामीलाई हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने। र तपाईँको यो बिहान एकदमै सुखद बितोस्, किनकि बिहानीले दिनको झल्को दिन्छ भनिन्छ। बिहानीलाई राम्रो, सुगन्धित, सफल र रङ्गीन बनाउन सक्यो भनेदेखि त्यो दिन चाहिँ एकदमै सफल हुन्छ र एकदमै सहज ढङ्गले अघि बढ्छ, रङ्गीन ढङ्गले अघि बढ्छ भनेर आशा पनि गर्न सकिन्छ। र आज हामी तीजको भोलिपल्टको दिनमा छौँ। यसको अर्थ तीजको रौनकले हामीलाई छोडिसकेको छैन, होइन? आज बिहानै पनि घरबाट अफिससम्म आइपुग्दा म आफैले पनि बाटोमा थुप्रै महिला दिदीबहिनीहरू चाहिँ पूजा गर्नको लागि मन्दिरतर्फ गइराखेको त्यो दृश्यहरू देखेको थिएँ। हिजो त दिनभरि नै उल्लासमय तरिकाले देशभर हर्षोल्लासका साथ तीज पर्व मनाइएको छ। चोक, बाटो, गल्ली, घर, आँगन सबैतिर एकदमै नाचगानमा उल्लासमय तरिकाले दाजुभाइ दिदीबहिनीहरू, विशेष त दिदीबहिनीहरू चाहिँ झुमेको दृश्यहरू देख्न पाइयो। हिजो दिनभर जस्तो एकदमै रातम्मै बनेको थियो नेपाल। र हामीले अहिले देखिरहेको यो दृश्य चाहिँ पशुपतिनाथको हो, किनकि तीज पर्वमा सबैभन्दा बढी दर्शनार्थीहरूको घुइँचो लाग्ने मन्दिर हो पशुपतिनाथ। र हिजो पनि एकदमै ठुलो घुइँचो थियो दिनभर र मौसमले पनि अलिकति साथ दियो हिजो। त्यति ठुलो बर्सात पनि भएन, एकदमै धेरै गर्मी पनि थिएन, ठिकठाकै थियो मौसम र एकदमै सहज तरिकाले चाहिँ पशुपतिनाथमा दिदीबहिनीहरूले दर्शन गर्न पाउनुभयो हिजो भन्ने खालको कुराहरू पनि आयो र हामीले हिजो पनि थुप्रै चर्चाहरू गऱ्यौँ, तपाईँलाई लाइभ दृश्यहरू पनि देखाएका थियौँ। र हिजो महिला दिदीबहिनीहरूले चाहिँ कम्तीमा वर्षभरिको दुःखलाई भुलाउने एउटा दिनको रूपमा पनि त्यसरी अङ्गीकार गर्नुभयो तीज पर्वलाई। वर्षौँ नभेटिएका, महिनौँ नभेटिएका साथीभाइ, सङ्गी, आफ्ना दिदीबहिनी, आफ्ना चेलीबेटीहरूसँग चाहिँ सँगै हुन, सँगै रमाउन, सँगै नाचगान गर्न, सँगै मन्दिर पुग्न, दर्शन गर्ने त्यो एउटा मौकाको रूपमा पनि दिदीबहिनीहरूले यसलाई असाध्यै उल्लासमय तरिकाले उपभोग गर्नुभयो र तीज एकदमै रौनकमय तरिकाले, एकदमै उल्लासमय तरिकाले सम्पन्न भयो हिजो। र तीजका अरू केही विधि विधानहरू बाँकी छन्, आज पनि थुप्रै पूजा विधिहरू हुन्छ र भोलि पञ्चमीको दिन त झन् धेरै विशेष रूपमा चाहिँ पूजा आराधना हुने गर्छ। तीज पर्वको सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई फेरि पनि शुभकामना दिन चाहन्छौँ गुड मर्निङ नेपाल फ्यामिलीबाट। भन्दै अब अर्को एउटा प्रसङ्गतिर लागौँ जो नेपाली महिला टोलीसँगै सम्बन्धित छ। अन्डर 17 महिला फुटबल टोली यति बेला भुटान यात्रामा छ। भुटानको थिम्पूमा जारी अन्डर 17 साफ महिला च्याम्पियनसिपमा प्रतिस्पर्धा गरिरहेको छ। नेपाल, भुटान, बङ्गलादेश र भारत चारवटा देश मात्रै सम्मिलित छन् यो प्रतियोगितामा र नेपालको अवस्था अलिकति कमजोर छ। नेपालले यसअघि खेलेका तीनवटा खेलमा एउटामा जित र दुईटामा हार बेहोरे पछाडि अलिकति कमजोर अवस्थामा छ नेपाल। र नेपालले आज बङ्गलादेशसँग दोस्रो र टुर्नामेन्टको चौथो खेल खेल्दैछ। र भुटानको थिम्पूमा नेपाली समयअनुसार चाहिँ आज दिउँसो 2:45 बजे खेल सुरु हुने जानकारी दिइएको छ। र यसअघि भएको खेलमा नेपाल बङ्गलादेशसँगै 3-0 गोलले पराजित भएको थियो र आज नेपालले बङ्गलादेशलाई चाहिँ त्यो हारलाई चाहिँ जितमा बदल्ने एउटा अवसरको रूपमा पनि हेरेको छ। नेपाली टोली तम तयार छ त्यसको लागि। र नेपालको उपाधि जित्ने सम्भावना भने कमजोर छ, किनकि भारत 3 खेलमा 3 जितका साथ 9 अङ्कसहित शीर्ष स्थानमा छ। बङ्गलादेश 2 खेलमा जित सहित 6 अङ्कसहित दोस्रो स्थानमा छ र नेपाल एक मात्र जित 3 अङ्कसहित तेस्रो स्थानमा छ। भुटान जितविहीन अवस्थामा रहँदै चौथो स्थानमा यानि कि अन्तिम अवस्थामा छ। यसअघि नेपालले आफ्नो दोस्रो खेलमा नेपालले चाहिँ घरेलु टोली भुटानलाई हराएको थियो भनेदेखि पहिलो खेलमा भारतसँग फराकिलो गोल अन्तरले पराजित भएको थियो र तेस्रो खेलमा बङ्गलादेशसँगै पराजित भएको थियो। र डबल राउन्ड रोबिन लिगको आधारमा चाहिँ चलिरहेको छ यो प्रतियोगिता र यो प्रतियोगितामा चाहिँ लिग चरण पछाडि शीर्ष स्थानमा रहने टोली नै अन्डर 17 साफ च्याम्पियनसिपको उपाधि विजेता बन्नेछ, घोषित हुनेछ। नेपालले अब आज बङ्गलादेशसँग खेल्दैछ भनेदेखि पर्सि शुक्रबार भारतसँग दोस्रो खेलमा प्रतिस्पर्धा गर्दैछ र आउँदो आइतबार आयोजक भुटानसँग प्रतिस्पर्धा गर्नेछ। नेपाली चेलीहरूलाई अन्डर 17 टोलीलाई हामी एकदमै धेरै शुभकामना दिन चाहन्छौँ कि अब लगातार 3 खेलमा 100% शानदार जित निकालेर चाहिँ यो उपाधि जित्ने त्यो सम्भावनालाई बलियो बनाउने यात्रामा नेपाली टोली अघि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै अब लागौँ हामीले हिजो चर्चा गरेको विषय। पछिल्लो समय यातायात मन्त्रालय, यातायात व्यवस्था विभागले चाहिँ यो इम्बोस नम्बर प्लेट चाहिँ सबै खाले सवारी साधनमा चाहिँ अनिवार्य रूपमा जडान गर्नुपर्ने जुन नियम लगायो भन्ने कुराको आलोचना, प्रशंसा दुवै चाहिँ को चाहिँ चर्चा भइरहेको छ भनेर हिजो पनि हामीले चर्चा गरिरहेका थियौँ। अन्ततः चौतर्फी यसको अलिकति विरोधको आवाज बढ्न थाले पछाडि र यातायात व्यवसायी सम्बद्ध सङ्घ संस्थाहरूले चाहिँ चर्को विरोध गरे पछाडि सरकार अलिकति पछि हटे जस्तो देखिएको छ कि असोज 1 गतेदेखि अनिवार्य रूपमा इम्बोस नम्बर प्लेट जडान गर्नुपर्ने जुन नियम नेपाल सरकार, सरकार मातहतको यातायात व्यवस्था विभागले राखेको थियो, त्यो अनिवार्य गर्ने नियमबाट चाहिँ सरकार अलिकति पछाडि हटेको छ, यानि कि अलिकति लचिलो भएको छ पनि भन्न सकिन्छ। र अब भने असोज 1 गतेदेखि नै तत्काल कारवाही सुरु गरिने छैन। यातायात व्यवस्था विभागले हिजो सार्वजनिक गरेको यो तपाईँ देखिरहनु भएको यो नोटिस अनुसार चाहिँ अब सवारी साधन प्रयोगकर्ता, सवारी धनीले आफूलाई अनुकूल भएको बेलामा असोज पछाडि इम्बोस नम्बर प्लेट जडान गर्न पाउनेछ। कहिलेसम्म जडान गरिसक्ने भनेर त्यो क्राइटेरिया तोकिसकेको छैन, तर असोज 1 गतेदेखि अनिवार्य गरिए तापनि असोज 1 देखि नै इम्बोस नम्बर प्लेट जडान नगरिएका सवारी साधनलाई कारवाही भन्ने थाली नहाल्ने भन्ने खालको अलिकति लचिलो सूचना चाहिँ यातायात व्यवस्था विभागबाट आएको छ। यो तपाईँ हाम्रो लागि अलिकति सन्तोषको खबर पनि हुनसक्छ। र यो खासमा यसमा चाहिँ नेपाली भाषा कि अङ्ग्रेजी भाषा प्रयोग गर्ने, यसमा शुल्क किन लगाउने लगायतका र समय एकदमै हतारोमा किन भन्ने खालका थुप्रै आयाममा चाहिँ सरकारले गरेको निर्णयकै विरुद्धमा चाहिँ आवाजहरू, असन्तुष्टिहरू उठ्न थालेका थिए। तर अन्ततः अब अलिकति यसलाई व्यवस्थित बनाउनको लागि पनि सरकारले यो पहल गर्न आँटेको हुनसक्छ र यसले भने एकदमै हतारिएर इम्बोस नम्बर प्लेट जडान गरिहाल्न जरुरी पनि छैन। तर यो हामीले भनौँ न विकसित भएको प्रविधिको आत्मसात त पक्कै गर्नुपर्छ, किनकि यसका फाइदाहरू पनि धेरै छन्। हामीले हिजो फाइदाका थुप्रै चर्चाहरू गरेका छौँ। यो तपाईँ हाम्रै सुरक्षाको लागि, सडक सुरक्षाको लागि र अपराध न्यूनीकरणको लागि, सवारी साधनबाट हुन सक्ने अपराध न्यूनीकरणको लागि चाहिँ यसले केही न केही मद्दत पुर्याउन सक्छ। सरकारले नागरिकको लागि निर्णय गर्नु सरकारको जिम्मेवारी हो र सरकारले निर्णय गरेका सकारात्मक भनौँ न जति पनि निर्णयहरू छन्, जति पनि कार्यक्रमहरू छन्, त्यसलाई पालना गर्नु भनेको फेरि असल नागरिक तपाईँ हाम्रो उत्तरदायित्व पनि हो। सरकार नागरिक मिले भने देश समृद्ध बन्नको लागि धेरै समय कुर्नु पर्दैन, त्यही अभ्यासको खडेरी छ नेपालमा। भन्दै अब अर्को प्रसङ्गतिर लागौँ, त्यो पनि हिजो हामीले उठाएको प्रसङ्ग, देशव्यापी रूपमा सञ्चार माध्यमहरूमा छाएको प्रसङ्ग। उखु किसानहरू सरकारले दिने भनेको अनुदान रकम नपाएर सडकमा छन्। यति बेला चाडपर्वको बिचमा पनि उखु किसानहरू चाहिँ यो घाममा पिच सडकमा चाहिँ आन्दोलन गर्न विवश छन् भन्ने खालको प्रसङ्ग हामीले उठाएका थियौँ। त्यो समस्याको समाधान उन्मुख बाटो पनि सरकारले समाएको छ। यो सकारात्मक खबर सुनाउन पाउँदा हामीलाई पनि गर्व लागेको छ। सरकारले विशेषतः उखु किसानहरूलाई प्रति क्विन्टल यस अगाडि प्रति क्विन्टल 70 रुपियाँ अनुदान दिने निर्णय र पछि सरकारको स्रोत साधनमा अलिकति कमजोरी देखिए पछाडि 50% दिने भनेको प्रति क्विन्टल 35 रुपियाँ अनुदान दिने जुन निर्णय सरकारले गरेको थियो, त्यो 35 रुपियाँ पनि नपाए पछाडि किसान चाहिँ सडक आन्दोलनमा थिए। 13वटा जिल्लाबाट किसानहरू काठमाडौँ आएका थिए, माइतीघर लगायतका स्थानमा धरना बसेका थिए। अहिलेसम्म पनि आन्दोलन जारी छ भनिएको छ। तर सरकारले अबको केही दिनभित्रै किसानको खातामा पुग्ने गरी अर्थ मन्त्रालयबाट चाहिँ रकम निकासा गरिसकेको छ। त्यही 35 रुपियाँ प्रति क्विन्टल अनुदान स्वरूप सरकारले गरेको निर्णय अनुसारको रकम। र अर्थ मन्त्रालयले चाहिँ यस बापतको हिसाब हुन आएको 75,49,38,240 रुपियाँ चाहिँ हिजो नै निकासा गरिसकेको भनेर जानकारी दिएको छ। र यो निकासा गरिएको रकम चाहिँ अब हरेक जिल्लामा रहेका कोष तथा लेखा नियन्त्रकको कार्यालय मार्फत चाहिँ किसानको ब्याङ्क खातामा भुक्तानी हुने भनेर कृषि तथा पशुपन्छी विकास मन्त्रालयले किसानलाई निश्चिन्त हुन भनेर पनि यो जानकारी दिएको छ, आग्रह गरेको छ। र मन्त्रिपरिषदको बैठकले यसपटक उखु किसानलाई चाहिँ प्रति क्विन्टल 35 रुपियाँ मात्रै अनुदान उपलब्ध गराउने निर्णय यस अगाडि नै गरिसकेको छ। कारण के भनिएको छ भन्दाखेरि चाहिँ यो सरकारको स्रोत साधनमा अलिकति कमजोरी छ, बजेट पर्याप्त छैन, सबैतिर बजेट छर्नुपर्ने भएको हुनाले किसानलाई भनिए जति नै 70 रुपियाँ प्रति क्विन्टल अनुदान दिन सकिँदैन। त्यसकारणले कम्तीमा किसान प्रोत्साहित हुन् भनेर अनुदान रकम चाहिँ 50% भए पनि दिने भन्ने निर्णय मन्त्री परिषदले यस अगाडि नै गरिसकेको छ र त्यही निर्णयको आधारमा चाहिँ किसानले अब भुक्तानी पाउनेछन्। चाहिँ बिहिबारसम्म भनेको भोलिसम्म किसानको खातामा पुग्ने दाबी सरकारले गरेको छ। किसानलाई निश्चिन्त रहन, ढुक्क भएर आन्दोलनलाई रोकेर घर फर्किन भनेर आग्रह पनि गरेको छ। आशा गर्छौँ किसानको समस्या हल हुनु भनेको एउटा भनौँ न, हामी त कृषि प्रधान देशका नागरिक भन्छौँ, नेपाल कृषि प्रधान मुलुक भन्छौँ, कृषि दशक घोषणा गरेको छ सरकारले। यो सबै कुरा चाहिँ सत्य हो, सार्थक हो, यो सम्भावना अनुसारको चाहिँ प्रयासमा सरकार छ भन्ने कुरा देखिन्छ जब किसानलाई सरकारले, परिवेशले, वातावरणले खुसी राख्न सक्छ। किसानहरूको हितको लागि सरकारले यस्तै खालको कदम चाहिँ किसानले पर्खिनुपर्ने अवस्थामा होइन, एकदमै छिटो किसानले पर्खिनु अगावै किसानले चाहिँ राहत महसुस गर्ने खालको अभ्यास सरकारले गर्न सकोस्। हामी सरकार, किसान, हामी सबैलाई शुभकामना दिन चाहन्छौँ भन्दै अब आज विश्वमै पहिलो पटक एउटा दिवस मनाइँदैछ, यसै वर्षदेखि प्रारम्भ हुँदैछ। आज अगस्त 27 तारिक। केही समय अगाडि संयुक्त राष्ट्र सङ्घको एउटा महासभाले, एउटा बैठकले चाहिँ पारित गरेको थियो कि विश्व ताल दिवस अगस्त 27 तारिकको दिन हरेक वर्ष मनाउने भनेर, र पहिलो पटक आजदेखि नै विश्व ताल दिवस मनाइँदैछ। यो दिवस नेपालको लागि, हाम्रो लागि किन बढी सम्बन्धित पनि छ भन्दाखेरि चाहिँ हामी ताल तलैयाको देश, एकदमै जलस्रोतको एकदमै धनी मुलुक होइन, नदी र तलाउहरूको देशको रूपमा हामीलाई व्याख्या गर्छौँ, परिचय दिन्छौँ, नेपालको परिचय कतै दिनु पर्दाखेरि। र जलवायु परिवर्तनको लागि चाहिँ असाध्यै कम, न्यून, एकदमै न्यून योगदान गरे बापत पनि ठुलो क्षति बेहोरिरहेको मुलुक नेपाल हो भनेर भन्छौँ। त्यो भनेको चाहिँ हामीले जलवायु परिवर्तनको लागि न्यून योगदान कसरी गर्यौँ भन्दाखेरि चाहिँ हाम्रो पारिस्थितिक प्रणाली, हाम्रो वातावरण, हाम्रो पर्यावरण, हाम्रा ताल तलैया, हाम्रा जलस्रोत, हाम्रा हिमाल, हाम्रा पहाड, हाम्रो प्रकृति नै हो। त्यस कारणले पनि आज विश्व ताल दिवस मनाइराख्नु नेपालको लागि असाध्यै धेरै महत्त्वपूर्ण पनि हुन्छ यी ताल तलैयाहरूको संरक्षणको लागि। र यसलाई चाहिँ यो मानव र अरू जीव जनावर सँगसँगै प्रकृतिको रक्षाको लागि पनि ताल तलैयाको महत्त्व असाध्यै धेरै हुन्छ भनेर विश्वव्यापी रूपमा जनचेतना फैलाउनको लागि चाहिँ संयुक्त राष्ट्र सङ्घमा आबद्ध भएका मुलुकहरूमा आज भव्यताका साथ विश्व ताल दिवस मनाइँदैछ। र यो गत वर्षको महासभामा नै यो ताल दिवस मनाउने भन्ने कुरा पारित भएको थियो र यस वर्षदेखि मनाउन थालिँदैछ। र संयुक्त राष्ट्रसङ्घले बताए अनुसार, संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क अनुसार चाहिँ विश्वभर 11 करोड 70 लाखभन्दा बढी चाहिँ तालहरू छन् र तिनले विश्वको जमिनको 4% भाग ओगटेका छन्। हामीले देखिरहेको यो ताल भनेको चाहिँ नेपालको सबैभन्दा चर्चित पर्यटकीय ताल फेवा तालको दृश्य हो। किनकि ताल भन्ने बित्तिकै फेवा ताल बिना अब तालको व्याख्या गर्नु भनेको त्यति बलियो व्याख्या नहुन सक्छ। र यो तालहरू हुनु भनेको चाहिँ प्रदूषण र मिथेन उत्सर्जनका कारण वातावरणीय नोक्सानीका साथै ताजा पानीका स्रोतहरू घट्दै गएको सन्दर्भमा चाहिँ यो ताल हुनु, तालको चाहिँ चर्चा गर्नु, तालको संरक्षणको लागि आवाज उठाउनुले निकै ठुलो टेवा पुर्याउन सक्छ। अहिले हामीले देखिरहेको यो ताल चाहिँ तिलिचो ताल हो, मनाङको सबैभन्दा उच्च स्थानमा रहेको तालको रूपमा हेरिन्छ। यो चाहिँ गोसाइकुण्ड ताल हो, भर्खरै मात्रै गोसाइकुण्ड मेला सकिएको छ। र मानवका निम्ति यो पेयजलको आपूर्ति, कृषि र उद्योगका लागि उत्पादनको महत्त्वपूर्ण स्रोत चाहिँ तालहरू हुन् र यिनले चाहिँ जैविक विविधता कायम राख्नको लागि अनगिन्ती प्रजातिका माछा, बोट बिरुवा र जीवजन्तुलाई, जो वन्यजन्तु भन्छौँ, वन्यजन्तुलाई जीवन दिएका हुन्छन्। र बढ्दो विश्वव्यापी तापक्रम वृद्धिले चाहिँ तालहरू सुक्दै गएका पनि छन् पछिल्लो समय, र बरफ पग्लने क्रम पनि बढिरहेको सन्दर्भमा चाहिँ ताल तलैयाको संरक्षणलाई निकै महत्त्वका साथ विश्वले हेरिरहेको छ, संयुक्त राष्ट्रसङ्घले हेरिरहेको छ। नेपालले नहेर्ने कुरै भएन, किनकि नेपालको असाध्यै ठुलो प्राकृतिक सम्पत्ति भनेको यिनै तालतलैया, यही प्रकृति, यही हिमाल, यही पहाड र यही पर्यावरण र यही पारिस्थितिक प्रणाली नै हो। र विश्व ताल दिवसको तपाईँ हामी सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। तपाईँ हामीले आफ्नो वरपर, आफ्नो ठाउँमा, आफ्नो परिवेशमा रहेका यस्ता खालका पानीका स्रोत, मुहान, ताल तलैयालाई संरक्षण गर्न, कम्तीमा विनाश नगर्नको लागि मात्रै आफ्नो ठाउँबाट टेवा पुर्याउन सकियो भनेदेखि हामी त बाँचिरहेका छौँ, हामीभन्दा पछाडि आउने अरू दशौँ पुस्ता यसै गरी रहन सक्ने अवस्था हामीले निर्माण गर्न सक्छौँ भन्दै सबैलाई शुभकामना दिँदै अब ब्रेकतिर जाने बेला भएको छ।
तर आजको यो बुधबारलाई, साताको मध्यम अवस्थालाई अलिकति अल्छी लाग्दो पनि हुन्छ, तर आजको एपिसोडमा हामी तपाईँलाई अल्छी लाग्न दिँदैनौँ, किनकि हामी आज फिल्मको कुराकानी गर्दैछौँ, फिल्ममय बनाउने कोसिस गरिरहेका छौँ। एकजना निकै चर्चित एउटा इतिहास रच्न सफल फिल्मका डिरेक्टरसँग उहाँको आउँदै गरेको चलचित्रको विभिन्न आयाममा रहेर र नेपालको समग्र फिल्म क्षेत्रको विभिन्न आयाममा रहेर कुराकानी गर्नको लागि आउँछौँ। तपाईँ को आउँदै हुनुहुन्छ भनेर गेस गर्दै गर्नुहोला, हामी भने यो छोटो ब्रेकपछि आउँछौँ।